हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
नमस्ते सबजनालाई। म अहिले नढाँटिकन भन्दा 25 पुगेर 26 उमेर लागेको
सलनभन्दा एक वर्ष ठ्याक्कै कान्छ।
र यो पञ्चायत टिमलाई धन्यवाद। यो बर्थडेको लागि केक गरिदिनु भएकोमा पञ्चायत टिमलाई सम्पूर्ण धन्यवाद र पञ्चायतको सफलता कामना गर्न चाहन्छु। यो अब
हामी गीत गाउँ।
ह्याप्पी बर्थडे है त।
1 2 3।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
अब तपाईँले
ल
तपाईँले
दुईटा
दाइले एउटा घोषणा गर्नुभयो दाइ।
हजुर।
शोभित दाइले भन्नुभयो।
के भन्नु?
के घोषणा गर्नु पर्यो नि त आज?
यता यता। छोरालाई फिल्ममा लन्च गरिसक्नु भएको छ होइन, छोरीलाई चाहिँ कोही लन्च गर्दैन?
छोरी अब चाँडै नै भन्दा अहिले अध्ययनको सिलसिलामा अस्ट्रेलियामा अहिले छुट्टीको लागि आएको सलिना चाहिँ होइन, 10-15 दिनपछि जान्छ। त्यसपछि उसको पढाइ सकिएपछि त्यसपछि अब सबैजना फिल्म लाइनमा छ भनेपछि लन्च गर्ने सोचमा छौँ, तर उसको लक्ष्य त अझ एज अ हिरोइन भन्दा नि अझ निर्देशक डाइरेक्सन गर्ने उसको एम चाहिँ छ। अब हेरौँ भविष्यले के भन्छ, तर यस चलचित्र पर्दामा पनि केही न केही रूपमा सलिना बस्नेतलाई चाहिँ देख्न सकिन्छ भविष्यमा भन्न चाहन्छु है त। अब नमस्ते सबजनालाई। म अहिले नढाँटिकन भन्दा 25 पुगेर 26 उमेर लागेको
सलनभन्दा एक वर्ष ठ्याक्कै कान्छ।
र यो पञ्चायत टिमलाई धन्यवाद। यो बर्थडेको लागि केक गरिदिनु भएकोमा पञ्चायत टिमलाई सम्पूर्ण धन्यवाद र पञ्चायतको सफलता कामना गर्न चाहन्छु। यो अब
हामी गीत गाउँ।
ह्याप्पी बर्थडे है त।
1 2 3।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
अब तपाईँले
ल
तपाईँले
दुईटा
दाइले एउटा घोषणा गर्नुभयो दाइ।
हजुर।
शोभित दाइले भन्नुभयो।
के भन्नु?
के घोषणा गर्नु पर्यो नि त आज?
यता यता। छोरालाई फिल्ममा लन्च गरिसक्नु भएको छ होइन, छोरीलाई चाहिँ कोही लन्च गर्दैन?
छोरी अब चाँडै नै भन्दा अहिले अध्ययनको सिलसिलामा अस्ट्रेलियामा अहिले छुट्टीको लागि आएको सलिना चाहिँ होइन, 10-15 दिनपछि जान्छ। त्यसपछि उसको पढाइ सकिएपछि त्यसपछि अब सबैजना फिल्म लाइनमा छ भनेपछि लन्च गर्ने सोचमा छौँ, तर उसको लक्ष्य त अझ एज अ हिरोइन भन्दा नि अझ निर्देशक डाइरेक्सन गर्ने उसको एम चाहिँ छ। अब हेरौँ भविष्यले के भन्छ, तर यस चलचित्र पर्दामा पनि केही न केही रूपमा सलिना बस्नेतलाई चाहिँ देख्न सकिन्छ भविष्यमा भन्न चाहन्छु है त। अब।
जति हेऱ्यो त्यति यङ लाग्दै जाने।